दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम हरेक हप्ता यसै समयमा प्रसारण हुने गर्छ र यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा र नेपाल टेलिभिजनको मोबाइल एपमा पनि हेर्न सक्नुहुन्छ। र यो कार्यक्रममा हामी कला, साहित्य तथा संस्कृतिका विविध पक्षमा चर्चा गर्छौँ। यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार तथा संस्कृतिविद डाक्टर रामदयाल राकेश। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद विनुजी।
अब यहाँको दर्शक, यहाँका पाठकहरूले यहाँबाट नयाँ के पाउँदै हुनुहुन्छ?
भन्न त गाह्रो छ, पाठकको आफ्नो एउटा धारणा हुन्छ, आफ्नो सिद्धान्त हुन्छ, आफ्नो रोजाइ हुन्छ। सबै साहित्यकारहरूलाई पाठकहरूले मन पराउँछन् भन्ने कुनै ग्यारेन्टी छैन। मलाई पनि अब कुन रूपमा पाठकहरूले मेरो विश्लेषण गर्दछन्, मेरो मूल्याङ्कन गर्दछन्, मलाई थाहा हुने कुरो भएन। तर पनि सायद पाठकहरूलाई केही न केही कुरो त मनपर्छ अवश्य नै। मेरो नयाँ कृतिहरूमा अब एउटा नियात्रा सङ्ग्रह आउँदैछ, जसको पाण्डुलिपि करिब करिब तयार गरिसकेको छु। प्रकाशकको खोजीमा छु। प्रकाशक पाउनु पनि धेरै गाह्रो कुरो छ। आफ्नो स्रोत र साधन, आफ्नो पैसाले पुस्तक प्रकाशन गरेर बजारमा ल्याउनु अहिलेको स्थितिमा सम्भव छैन। तसर्थ मेरो पाण्डुलिपि तयार छ, तर प्रकाशकको खोजीमा छु। अब भनौँ न, अब एउटा त अब नियात्रा साहित्यको कुरा मैले गरेँ, अर्को म्युजिक नेपालबाट पनि मेरो एउटा मैथिली लोकगीत सङ्गालो छिटो नै प्रकाशित हुने सम्भावना छ। त्यस्तै नेपाल प्रज्ञा प्रतिष्ठानबाट पनि मानवशास्त्र समाजशास्त्रको एउटा किताब वैश्य समुदायको मानवशास्त्रीय अध्ययन कहिले प्रकाशित हुन्छ त्यो मलाई थाहा हुने कुरो भएन, तर म आशावादी छु छिटो नै प्रकाशित हुन्छ होला।
यहाँले साहित्यिक यात्रा कहिलेदेखि सुरु गर्नुभयो? कुन उमेरदेखि?
म त विक्रम सम्वत 2024 सालदेखि निरन्तर लेखिराखेको छु।
2024 सालदेखि। अहिले 2024 सालदेखि अहिलेको समयसम्म यहाँ निरन्तर लेखिरहनु भएको छ। यहाँको उर्वर समय कुन लाग्छ यहाँलाई?
बिहानको समय मलाई मनपर्छ लेख्नको लागि, तर कुनै खास यसको निश्चित समय हुँदैन। जुन बखत मुड बन्यो भने त्यसै बखत लेख्न सजिलो हुन्छ। यसको अब म एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने म सृजनशील साहित्यकार होइन, तसर्थ म मुडकै प्रतीक्षामा हुन्छु भन्ने कुरो छैन। म त 10वटा किताब पढेर एउटा आफ्नो पाण्डुलिपि तयार गर्छु, तसर्थ त्यसमा अब मुडको कुरा आउँदैन, त्यहाँ साधनाको कुरा आउँछ, त्यहाँ लीन हुने स्थिति आउन सक्छ, त्यसमा समय लाग्ने स्थिति हुन सक्छ। र सृजनशील साहित्यकारहरूलाई के सजिलो हुन्छ भने एउटा सिटिङमा, एउटै बैठकमा एउटा कथा, एउटा कविता लेख्न सजिलो हुन्छ। तर म सृजनशील साहित्यकार आफूलाई ठान्दिनँ, तसर्थ मलाई अलिकति समय लाग्छ। र
यहाँले सृजना सुरु गर्दा कस्तो थियो अवस्था? जतिखेर लेख्न सुरु गर्नुभयो नि त्यो बेलामा कस्तो थियो अवस्था?
त्यस बखत अवस्था भन्दाखेरि पनि गोरखापत्र दैनिकको एउटा शनिवासरीय परिशिष्टाङ्कमा मात्र साहित्यिक रचनाहरू प्रकाशित हुन्थ्यो र लेखकहरूको पनि सङ्ख्या त्यति थिएन जति अहिलेको स्थितिमा लेखकहरूको सङ्ख्या अहिले धेरै सन्तोषजनक छ।
तर त्यस बखत त्यस्तो थिएन र म जुन लेख रचना दिन्थेँ त्यो प्रकाशित हुन्थ्यो, तर अहिले त्यो स्थिति छैन।
अहिले
अहिले सम्पादकलाई मन पर्नु पर्यो, सम्पादकको प्रिय पात्र पनि हुनु पर्यो, सम्बन्ध र सम्पर्क राम्रो हुनु पर्यो, अनि छिटो प्रकाशित हुन्छ, नत्र त्यसमा पनि विलम्ब हुन्छ। अहिलेको स्थिति र त्यस बखतको स्थितिमा धेरै फरक छ। र मलाई त त्यस्तै लाग्छ कि म पहिला धेरै प्रकाशित हुन्थेँ, तर अब प्रतिस्पर्धाको समय छ, अहिले कम्पिटिसनको समय छ।
पहिला अझ बढी छापिन्थ्यो यहाँका।
कम्पिटिसनमा अब मेरो रचना अब त्यति स्तरीय नभएकोले नछापिएको होला, त्यो पनि म स्वीकार गर्छु, आफ्नो कमजोरी, त्रुटि अथवा अन्य कारण पनि हुन सक्छ।
अनि यहाँले कतिवटा भाषामा लेख्नुहुन्छ?
म त निरन्तर चारवटा भाषामा लेखिराखेको छु, नेपाली, हिन्दी, मैथिली र अङ्ग्रेजी। तर मैले लेखन सुरु गरेको हो नेपाली भाषामा। मेरो पहिलो रचना नेपाली भाषामा र गोरखापत्र शनिबार परिशिष्टाङ्कमा, त्यो पनि मैथिली लोकगीतको सम्बन्धमा प्रकाशित भएको मलाई झलझली अहिले पनि याद आइराखेको छ।
यहाँ साहित्यकार पनि हुनुहुन्छ अनि संस्कृतिविद पनि हुनुहुन्छ। दुईटा डुङ्गामा चाहिँ खुट्टा राख्न गाह्रो हुँदैन
मलाई त त्यस्तो लाग्दैन गाह्रो हुन्छ भन्ने कुरो त छैन। पहिला म साहित्यबाट नै आफ्नो साहित्यिक रचना सुरु गरेको हो। पछि गएर म जुन संस्कृति मेरो हो त्यो संस्कृतिको पनि प्रचार प्रसार हुनुपर्छ भनेर मेरो अभिरुचि, मेरो त्यसमा लगाव, जहाँ जुन संस्कृतिमा मेरो जन्म भएको छ त्यो संस्कृतिलाई पनि उजागर गरौँ, त्यसको पनि प्रचार प्रसार गरौँ, यो पनि मेरो कर्तव्य भएकोले म संस्कृतिलाई आफ्नो मुख्य अहिलेको स्थितिमा साधन बनाइराखेको छु र त्यसको प्रचार प्रसार पहिला राष्ट्रिय स्तरमा, अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि, अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि गरिराखेको छु।
मैथिली भाषाको?
मेरो एक दर्जन किताबहरू मैथिली कल्चरको बारेमा अङ्ग्रेजीमा प्रकाशित छन् र अझ 4-5 वटा मेरो पाइपलाइनमा पनि छन्। तर अब कहिले प्रकाशित हुन्छन् यी कृतिहरू मलाई भन्न अहिले गाह्रो भइराखेको छ। अहिले त्यसमा देशका प्रकाशकहरू पनि छन्, विदेशका पनि प्रकाशकहरू छन्।
यही क्वेसन म अलिकति यो गरेर सोध्छु यहाँलाई। यो भन्नुभयो यहाँले मैथिली संस्कृतिका धेरै बुकहरू लेखेको छु भनेर प्रकाशन पनि गर्नुभयो होइन, र अझै प्रकाशन गर्न पनि बाँकी छन्।
हो,
कस्तो छ प्रकाशनको लागि चाहिँ यहाँनिर नेपालमा कस्तो छ अवस्था?
धेरै विकट स्थिति छ, धेरै जटिल स्थिति छ अहिले।
यहाँले यो मैथिली सम्बन्धी पुस्तकहरू यहीँ प्रकाशन गर्नुभएको छ कि बाहिर अन्य ठाउँमा?
धेरैजसो त यहीँ प्रकाशित भएको छ, तर विदेशमा पनि मेरो प्रकाशन भएको संस्कृति सम्बन्धी पुस्तकहरू छन्। त देश र विदेश दुइटैमा मेरा कृतिहरू प्रकाशित भइराखेका छन्। अहिले पनि एउटा मेरो एन्ड्रोइड पब्लिकेसन दिल्लीबाट प्रकाशोन्मुख र एउटा निराला प्रकाशनबाट पनि प्रकाशित हुने पाण्डुलिपि मैले पेस गरिसकेको छु। अब कहिले प्रकाशित हुन्छ मलाई थाहा छैन।
यो धेरैवटा भाषामा, चारवटा भाषामा लेख्छु भन्नुभयो होइन, यहाँलाई कुन भाषामा लेख्न चाहिँ अलि सजिलो अनि कुन भाषा चाहिँ प्यारो लाग्छ?
हो, त्यो राम्रो प्रश्न गर्नुभयो। अहिले त अब यहाँ नेपालीमा लेख्न र प्रकाशन दुइटै सजिलो छ, किनभने मैले सुरुमै भने कि मेरो साहित्यिक यात्रा नै नेपाली भाषा साहित्यबाट भएको हो। तसर्थ नेपालीमा लेख्न सजिलो हुन्छ, प्रकाशन पनि छिटो छरितो हुन्छ। यहाँ अन्य भाषामा प्रकाशन त्यति सजिलो छैन। अब मैथिली को भनौँ न कुरा गरौँ भने मैथिलीको प्रकाशन यहाँ छैन, कुनै स्तरीय पत्र पत्रिका पनि छैन, कुनै प्रकाशक पनि छैन। यसको लागि अब संस्कृतिको केन्द्र जनकपुर छ, राजविराज, उता प्रकाशित हुने गर्छ। तर
भनेपछि उहाँ पठाउनुहुन्छ यहाँले मैथिली भाषाका सृजनाहरू।
मैले त मैथिली भाषाको, साहित्यको, संस्कृतिको बारेमा राष्ट्रिय भाषा र अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजीमा लेखिराखेको छु। तसर्थ मेरो मौलिक रचना हैन, मौलिक रचना त्यति धेरै छैन मैथिली भाषामा, तर नेपाली र अङ्ग्रेजीमा, हिन्दीमा बढी छ।
तराईका कलमहरू किन मूलधारमा आउन सकेका छैनन् नि अहिले?
तराई
अलिक कम छन्।
तपाईँले तराई अहिले मधेस क्षेत्रको नेपाली साहित्यमा प्रवेश त्यति प्रशस्त मात्रामा भएको छैन। सायद लेखकहरूको ध्यान त्यतातिर गएको छैन कि जस्तो मलाई लाग्छ। तर पनि केही न केही त भएको छ नि। अब के अरे धनुषचन्द्र गौतमजीले राम्रो काम गर्नुभएको छ। उहाँको उपन्यास मधेसको तराईको पृष्ठभूमिमा नै लेखिएको छ। अहिले के अरे जुन स्थिति छ त्यो स्थितिमा सन्तोषप्रद भन्न सकिँदैन। अब त्यसका अनेक कारणहरू हुन सक्छन्, किनभने तराई र मधेसको जुन वास्तविक स्थिति छ, साहित्य छ, संस्कृति छ, त्यसको बारेमा मानवशास्त्र, समाजशास्त्रको दृष्टिकोणबाट त्यति अध्ययन, अनुसन्धान, अन्वेषण हुन सकेको छैन। तर पनि केही न केही त भइराखेको छ, जसबाट हामीले राम्रो सुरुवात भएको जस्तो लाग्छ।
तराईका साहित्यकारहरूलाई चाहिँ अलि अगाडि ल्याउनको लागि के गर्नु पर्ला? के गर्दा चाहिँ अलि बढी साहित्यकारहरू जन्मिन सक्नुहुन्छ त्यो ठाउँबाट?
त्यसको लागि त अब के छ भने अब अहिलेसम्म सरकारको दृष्टिकोण पनि त्यति व्यापक भएको छैन। लेखकहरू पनि अब तराई मधेसको पृष्ठभूमिमा लेखेर कतिको त्यस कृतिको प्रचार प्रसार हुन सक्छ, त्यो समस्यामूलक छ। त्यो म नै मैथिली संस्कृतिको बारेमा लेख्छु, मलाई एउटा धारको मात्रै मेरो मूल्याङ्कन हुन्छ हैन। समग्र रूपमा त्यो आउनुपर्छ। जस्तो अब भनौँ न, अब सृजनशील अराजकतावाद एउटा मुभमेन्ट, एउटा आन्दोलन सुरु भएको छ, जसमा राई, लिम्बू, आदिवासी जनजातिहरूको साहित्य सन्तोषजनक मात्रामा आइराखेको छ। तर त्यस्तो मुभमेन्ट साहित्यिक या सांस्कृतिक जगतमा तराई मधेसमा आएको छैन, जसले गर्दाखेरि तराई मधेस अहिले पनि उपेक्षित रहेको छ। सम्बन्धित निकायहरू जस्तो नेपाल प्रज्ञा प्रतिष्ठान, साझा प्रकाशन, अन्य प्रकाशकहरूको पनि ध्यान जानुपर्छ, सरकारको पनि त्यतिकै ध्यान जानुपर्छ।
अनि साहित्यकारहरू पनि अलि जुझारु भएर आउनु पर्यो नि त, लेख्न पनि पर्यो।
साहित्यकारहरू त जुझारू छन्, लेखिराखेका छन्, तर अब त्यही प्रकाशनको सबभन्दा ठुलो समस्या प्रकाशनको हो। अब आफ्नो पसिना परिश्रमले त लेखकले लेख्छन् हैन, लेखिराखेका छन्, तर त्यो जबसम्म प्रकाशनमा आउँदैन तबसम्म त्यसको प्रचार प्रसार त हुँदैन, त्यसको मूल्याङ्कन पनि हुँदैन हैन। यस्तो स्थिति छ, अलि चिन्ताजनक स्थिति छ।
यहाँले कविता हाइकु पनि लेख्नुहुन्छ नि है?
म लेख्छु, सुरु बहुत पहिलादेखि नै म लेखिराखेको छु हाइकु।
एउटा हाइकु सुनौँ न।
अब एउटा हाइकु भन्दाखेरि बहुत यो रोमान्टिक छ है।
ठिक छ, रोमान्टिक अझ रमाइलो हुन्छ,
के छ भने अब तपाईँलाई थाहा छँदैछ कि यो हाइकु भनेको सबभन्दा छोटो जापानिज शैलीको कविता हो। यसमा 5 7 5 हरफमा यो लेखिन्छ, तर यसको भाव गाम्भीर्य धेरै तीव्र हुन्छ, यसको विस्तृत व्यापक महत्त्व हुन्छ। एउटा हाइकुमा पनि एउटा काव्यको
काव्य तयार हुन्छ।
भावना त्यहाँ अभिव्यक्त हुन सक्छ, प्रस्तुत गर्न सकिन्छ। जस्तो म एउटा भन्छु हाइकु, सिरान मुनि प्रियतमाको पत्र, पत्नी हैरान।
यो कुन उमेरमा लेख्नुभयो यहाँले?
यो
बिहापछि नै हो?
होइन, यो हालसाल लेखेको होइन, तर एक दशकभन्दा पहिला लेखेको हो मैले र धेरै लोकप्रिय पनि भएको हो यो।
यहाँले आफ्नो उमेरकै बेलामा लेख्नुभयो जस्तो छ।
अब भन्न सकिन्छ तर कुनै आवश्यक छैन। उमेरको अनुसार नै यस्तो भावना आउँछ भनेको आवश्यक छैन। जुनसुकै उमेरमा यस्तो भावना आउँछ, किनभने यो भावना भनेको समयमा सीमित हुँदैन।
नेपाली कविहरूले लेख्नुभएको कविता चाहिँ यहाँले हिन्दीमा अनुवाद गरेर प्रकाशन पनि गर्नुभएको छ।
हो।
यसले चाहिँ यो नेपाली साहित्यलाई कस्तो सघाउ पुर्याउँछ?
मलाई कस्तो लाग्छ भने बहुत सान्दर्भिक प्रश्न गर्नुभयो तपाईँले। मेरो विषय नै पिएचडीको नेपाली र हिन्दी समसामयिक कविता तुलनात्मक अध्ययन हैन, यो विषय हो। र मेरो अभिप्राय के थियो, मेरो अभिष्ट के थियो भने हिन्दी साहित्य पढ्ने यहाँ धेरै साहित्यकारहरू छन्, तर नेपाली साहित्यलाई जबसम्म उल्था गरिँदैन, अनुवाद गरिँदैन, तबसम्म हिन्दीका पाठकहरूले पढ्न सक्दैनन्, पढ्छन् तर बुझ्न सक्दैनन्।
पढ्दैन।
त्यस उसले मैले यसैलाई सिद्धान्तलाई ध्यानमा राखेर मैले आफ्नो विषयको छनौट गरेँ र त्यस बखत यो 1974 र 5 को कुरो हो। नेपाली कविताको अनुवाद मैले दिनमानमा त्यस बखत साप्ताहिक पत्रिका थियो, धर्मयुग, साप्ताहिक हिन्दुस्तान इत्यादि स्तरीय पत्रिकाहरूमा प्रकाशित भएका छन्। र एसियाली कविता एउटा सङ्ग्रह छ, एसियाका कविहरूको कविताको अनुवाद गरिएको, त्यसमा मैले 8वटा नेपाली कविहरूको कविताको अनुवाद गरेर दिएको, त्यो प्रकाशित पनि भएको छ। जसले गर्दाखेरि मलाई प्रेरणा प्राप्त भयो कि यस आलोचनामा पनि प्रकाशित भएको छ। त्यो धेरै स्तरीय पत्रिका अझ पनि त्यो प्रकाशित भइराखेको छ राजकमल प्रकाशनबाट, दिल्लीबाट, हैन। यसबाट के मैले पाएँ भने प्रेरणा त पाएँ, प्रचार प्रसार पनि पाएँ, जसले गर्दाखेरि मैले 55वटा नेपाली कविहरूको छनौट गरेर कविता अनुवाद गरेँ, जसको नाम हो नई नेपाली कविताएँ, जुन नेपाल भारत के अरे बीपी कोइराला फाउन्डेसनबाट प्रकाशित भएको छ। त नेपाली कविताहरूको पनि रसास्वादन हिन्दीका पाठकहरूले गरून् भनेर मैले त्यो काम गरेको र मलाई त्यसमा सन्तोष पनि लागेको छ।
विशेष गरी कुन कुन कविहरूको कवितालाई अनुवाद गर्नुभएको छ?
55वटा कविहरूको नाम मैले मोहन कोइरालादेखि लिएर मोमिला जोशीसम्मको कविताको अनुवाद गरेको छु र अझ 30वटा कविहरूको कविताको अनुवाद गरेर मैले साहित्य एकाडेमी दिल्लीमा पाण्डुलिपि पेश गरेको हो।
विशेष गरी मेन भन्नु।
यहाँ पनि नेपाल भारत के अरे बीपी कोइराला फाउन्डेसनमा पनि त्यो पाण्डुलिपि मैले पेश गरेको एक वर्षभन्दा बढी भइसक्यो, तर त्यसको अहिलेसम्म कुनै प्रकाशनको निर्णय सायद हुन सकेको छैन कि जस्तो मलाई लाग्दछ। र त्यो प्रकाशित भयो भने अब कमसेकम 100 जना नेपाली कविहरूको कविता त अनुवाद मैले गरिसकेको छु।
साहित्यले समाज परिवर्तन गर्छ जस्तो लाग्छ यहाँलाई?
अवश्य नै गर्न सक्छ। साहित्यमा त धेरै शक्ति हुन्छ, हैन। भनिया छ अङ्ग्रेजीमा, pen is mightier than the sword, तरबारभन्दा पनि बढी कलममा शक्ति हुन्छ, हैन। युद्ध त लडिन्छ नि अस्त्र शस्त्रको भरमा, तर कलमको भरमा पनि आन्दोलन गर्न सकिन्छ, हैन।
र सफल हुन्छ।
पेन सफल हुन्छ र समाजमा जुन विकृति छ, विसङ्गति छ, त्यसको परिष्कार हुन सक्छ, हैन? यसबाट के समाजमा परिवर्तन भएको सन्देश आउँदैन? समाजमा परिवर्तन भएकोले गर्दाखेरि नै यस्तो प्रयास भइराखेको छ सुरुदेखि नै। नेपाली साहित्यमा मात्रै होइन, दुनियाँको हरेक साहित्यमा यो भएको छ र भइराखेको छ, हैन? यसबाट समाजलाई परिवर्तित गर्ने पुरा त्यो शक्ति कलममा हुन्छ।
यहाँले यात्रा संस्मरण होइन, अनि नेपाली भाषा संस्कृतिका धेरै बुक लेख्नु भएको छ। त्यस्तै मानवशास्त्र, समाजशास्त्र होइन, मैथिली संस्कृतिका विषयमा बुकहरू लेख्नु भएको छ, कविता अनि यता हाइकु, यति धेरै नेपाली भाषा संस्कृति मैथिलीका उसमा लेख्नु भएको छ। विश्व साहित्यमा चाहिँ नेपाली साहित्यको गरिमा कस्तो छ, स्थान कस्तो छ?
के विश्व साहित्यमा भन्दाखेरि त अब त सबै भाषा साहित्यमा स्तरीय अनुवाद भयो भने नेपाली साहित्यको पनि प्रचार प्रसार हुन्छ। नेपाली साहित्यमा पनि यस्तो उत्कृष्ट कविताहरू लेखिन्छन् भन्ने कुरो प्रष्ट हुन्छ। तर त्यसको लागि के चाहियो भने स्तरीय अनुवाद हुनु पर्यो। जसरी अङ्ग्रेजीमा, फ्रेन्चमा, जर्मनमा, होइन, स्पेनिसमा, अन्य एसियाली भाषाहरूमा पनि, अब उर्दूमा, बङ्गालीमा, मराठीमा, कन्नडमा अनुवाद भयो भने नेपाली साहित्यको क्षितिज विस्तृत हुन्छ, व्यापक हुन्छ। त विश्व साहित्यमा ल्याउनको लागि सबभन्दा आवश्यक कुरो के छ भने यसको स्तरीय अनुवाद, हैन, विश्वसनीय अनुवाद हुनु पर्यो सबभन्दा पहिला। जसरी अहिले अङ्ग्रेजीमा त अनुवाद भइराखेको छ, नेपाली कविताको मात्रै होइन, उपन्यासको पनि, नाटकको पनि, अन्य विधाको पनि अनुवाद भइराखेको छ। र यो यस्तो अनुवाद, स्तरीय अनुवाद हुँदै गयो भने एक दिन नेपाली साहित्यको पनि विश्व साहित्यमा स्थान आउन सक्छ। अन्तर्राष्ट्रिय पुरस्कार नेपाली कविहरूले, लेखकहरूले पाउन सक्छन्। जबसम्म अनुवाद हुँदैन, नेपाली पढेर त अङ्ग्रेजीको मन भनौँ न जुन पुरस्कार छ त्यसका छनौटकर्ताहरूले त बुझ्दैनन्। त अनुवाद हुनु पर्यो। अनुवाद भएपछि त्यसमा के सार तत्त्व छ, के त्यसको मौलिकता छ, त्यसको विशेषता के छ, त्यो थाहा पाउँछन् निर्णायकहरू, हैन? अनि भोलि गएर नोबेल पुरस्कार पनि पाउन सक्छन्। त त्यसको लागि स्तरीय अनुवाद हुनु पर्यो। अहिलेसम्म त नेपाली लेखकहरूलाई म्यान बुकर प्राइज पनि उहाँहरूले पाउन सक्नु भएको छैन। अहिले एसियाली पुरस्कारमा पनि त्यो आउन सकेका छैन नेपाली साहित्य, है। त यस्तो प्रयास भयो भने त्यसमा अब नेपाल प्रज्ञा प्रतिष्ठानको पनि भूमिका महत्त्वपूर्ण हुन सक्छ, हैन। व्यक्तिगत स्तरमा त भइराखेको छ। अब एउटा लेखकलाई मनपर्छ भने, पैसा छ भने अनुवादकलाई पारिश्रमिक दिएर गराउन सक्छ, तर संस्थाको तर्फबाट भयो
संस्थाको तर्फबाट उत्कृष्ट बुकहरूलाई अनुवाद गरिनुपर्छ।
र स्तरीय उसको प्रचार प्रसार पनि हुन सक्छ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार डाक्टर रामदयाल राकेश। आगामी हप्ता यस्तै स्रष्टाहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।